एकदम माया लाग्दो छ हुनुहुन्छ कि दाइ चाहिँ।
हो, म
कतै देख्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला।
सबैलाई नमस्कार, म अर्जुन भूषाल मकवानपुर मनहरीबाट अहिले उहाँहरू आफ्नो दाई खोज्न आउनु भएको छ। उहाँलाई मैले केही समय अगाडि अलिक पहिला सम्भवतः 8-10 महिनै हुन लाग्यो होला, मैले गैँडाकोटमा फेला पारेर उहाँलाई घरै आफन्तलाई मैले मनहरीमै बुझाएको थिएँ, मनहरीभन्दा अगाडिपट्टि। तर फेरि अहिले उहाँ चाहिँ शारीरिक रूपमा कमजोर हुनुहुन्छ, अलिक बिरामी हुनुहुन्छ। उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। गाडी चढेर हिँडिदिनु भएछ, कता जानुभयो केही थाहा छैन। उहाँ राम्रोसँग बोल्न पनि सक्नुहुन्न होइन, मलाई बोल्दै बोल्नुहुन्न पक्कै पनि हो। त्यस कारणले सबैले उहाँको खोजीका लागि साथ दिन आग्रह गर्छु। अहिले मनहरीबाट बहिनीहरू आफ्नो दाई खोज्न आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
मेरो नाम अमिषा तामाङ।
अमिषा तामाङ। हजुरको नाम?
मेरो नाम लीलामाया तामाङ।
लीलामाया तामाङ। अमिषाको दाई, अनि दाईको नाम?
हजुर। दलबहादुर तामाङ।
दलबहादुर तामाङ। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
36।
36 वर्षको। कसरी कहिलेदेखि हराउनु भयो अहिले पछि?
13 गतेबाट होला है,
यही वैशाखको 13 गतेबाट, चैतको 13 गतेबाट।
चैतको।
कहाँ जानुभयो, के गर्नुभयो अत्तो पत्तो छैन। उहाँ त बिरामी हुनुहुन्छ। बोल्नुहुन्न नि? बोल्नुहुन्छ? बोल्दै बोल्नुहुन्न?
बिरामी भन्नाले बोल्न सक्नुहुन्न, आपा आमा मात्रै भन्न सक्नुहुन्छ, त्यही हो।
कतै खबर आएको छ त यता कतै केही छ भन्ने केही छ?
स्वयम्भूमा छ भन्नुभएको थियो, अनि सेम टु सेम दाई जस्तै रहेछ, गएर पनि हेरेको, तर दाई होइन, दाई होइन।
होइन है। अनि उहाँको बुवा आमाको नाम? हजुरको बुवा आमाको नाम?
माइली तामाङ अनि बुवाको जयबहादुर तामाङ।
घरमा को को हुनुहुन्छ?
घरमा बुवा मम्मी, अब एउटा कान्छो दाई उता धादिङमै पुर्खौली ठाउँमै हुनुहुन्छ, त्यही हो।
मकवानपुर कुन ठाउँ हो तपाईँको घर?
बस्ती
बस्तीपुर। केही भन्न चाहनुहुन्छ यदि दाइलाई कसैले कतै देख्नु भएको रहेछ भने?
देख्नु भएको रहेछ भने हामीलाई सम्पर्क गरेर फोन गरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
हजुरले केही भन्नुहुन्छ?
अब यस्तो सर, हामीले चाहिँ चौकीतिर पनि खबर गरेका छौँ घरमा चाहिँ, अनि हामीलाई चाहिँ फोन गरेर तपाईँहरूले भेटाउनु भयो भनेर चाहिँ भन्नुहुन्छ। हामीले चाहिँ त्यो फेसबुकतिर नि सेयर, फेसबुकमा हालेर सेयर गर्ने यताउता चाहिँ गरेका छौँ, तर भेटेको छैन। के अरे यदि कसैले उहाँको चाहिँ कान सुन्नुहुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्न, तपाईँहरूले चाहिँ कहीँ कतै देख्नुभयो भने एकदम माया लाग्दो छ हुनुहुन्छ कि दाइ चाहिँ, कतै देख्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला।
हो, म
हामीले चाहिँ सरसँग चाहिँ सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
एकदमै आज आफ्नो घरको मान्छे, आफ्नो दाजुभाइ हराउँदाको पीडा कति हुन्छ, त्यही माथि पनि बिरामी अलिक कमजोर मान्छे हराउँदा झन् पीडा हुन्छ। उहाँको खोजीका लागि सबैलाई प्रयत्न गर्न आग्रह गर्छु। कहीँ कतै कसैले देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। तपाईँ मेरो अनि हामी सबैको कारणले आज एउटा परिवारमा खुसी फर्किन सक्छ। त्यसकारण सबैले खोजीमा साथ दिनुहोला। अहिले उहाँहरू मनहरीबाट आउनुभयो, आज एउटा आफ्नो मान्छे खोज्न आउनु भएको छ। पक्कै पनि यो परिवारलाई खुसी दिन मैले चाँडै प्रयत्न गर्नेछु। चाँडै भेट्टाएर पहिला जस्तै नै ल्याएर छोडिदिनेछु है। नआत्तिनुहोस्, म बुझ्छु है त। हस् हस्, thank you, हस् thank you.